Welcome back to my another video. आज पनि म चाहिँ क्याम्पस जाँदैछु। I arrive in campus. अहिले चाहिँ रात पऱ्यो, रात पऱ्यो अरे, अहिले चाहिँ राति नै छ। त्यो बोर्ड छ ठुलो गरी बहुमुखी क्याम्पस लेखेको। लास्ट पिरियड खास इकोनोमिक्स हो, त्यो चाहिँ फर्स्ट पिरियडभन्दा नै अगाडि भरिन्छ एक पिरियड। त्यो पढ्ने चाहिँ नि हल नम्बर कति 14 यहाँ। सो इकोनोमिक्स पढ्ने चाहिँ यहीँ हो। यहाँ चाहिँ ट्याक्क इकोनोमिक्स पढिन्छ, त्यसपछि कम्पलसरी पढिन्छ सबले एकै ठाउँमा, अनि त्यसपछि चाहिँ सबै आफ्नो विषय छुट्टिन्छन्, अनि लास्टमा घर गइन्छ।
अब यो शिशु मर्ने कारणले गर्दाखेरि होइन, एक दुईटा जन्मायो भने त एक दुईटा मरिहाल्छन्, जिरो हुन्छ। अनि पाँच सातवटा जन्मायो भने अब एक दुईटा मरिहाल्यो भने पनि त अरू बाँच्छन् भन्ने हिसाबमा पनि व्यक्तिगत जनसङ्ख्या चाहिँ अलिक बढाएका छन् भन्ने देखिन्छ क्या यहाँनिर। यो पोखराको हेम्जामा प्रायः गरेर त्यहाँ रोड एक्सिडेन्ट हुँदाखेरि बच्चाहरू मर्ने गर्छन्। त्यहाँ एउटा पत्रकारले के लेखेको थियो भन्दाखेरि त्यहाँका मान्छेले रोडलाई नै एक दुईटा बच्चा जन्माइदिन्छन्, किनभने त्यो रोडमा बच्चा यदि मरिहाल्यो भने अनि त्यहाँ गएर आन्दोलन गर्न पाइयो, अनि त्यो यताउता ल यति पैसा चाहियो उति पैसा चाहियो भनेपछि अब जिरो लेभल भएका मान्छेहरूको पनि त्यहाँ के हुन्छ भन्दाखेरि उनीहरूको पैसा कमाउने एउटा स्रोत नै बच्चाहरू जन्माएर रोडमा छोडिदिनु भन्ने लेखाएर कता कता यसले के देखाउँछ भन्दाखेरि कतै हो कि यो, त्यही कारणले गर्दाखेरि हुन्छ। अब यसलाई कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ, अब यसलाई अब जनसङ्ख्यालाई हामी कसरी कुन कुन उपायद्वारा चाहिँ यसलाई घटाउन सक्छौँ, अनि के उपायहरू छ, उपायको बारेमा चाहिँ भोलि सक्नुहुन्छ है।
यो पनि यो यति हुन्छ यस्तो गर्दाखेरि यो कसरी हो निकाल्नु मलाई थाहा मैले क्यालकुलेटरमा यो हालेर निकाल्नु हिसाब गर्दाखेरि कसरी हो निकाल्नु हेर न अहिले त्यस्तो म्याथ पढेको
त्यही हो, क्यालकुलेटर हान्ने त
त्यही हो हान्ने गऱ्यो।
गरे अनुसार यिनीहरू अनुसन्धान हुन्न होला के अरे,
रेखाचित्र नै बनाउनु पर्ने रहेछ, रेखाचित्र बनाउनु पर्ने रहेछ भन्दै
तिनीहरूको त हुन्न होला के अरे भन्ने।
अध्ययन नहुन सक्दैन हुन्छ होला यो त।
बाहिर
हरि सर पनि हिँडेर नोट चेक गर्ने
जिस्कामा गर्ने, जिस्काको कुरामा त्यो लेखिदिएको छ कि।
अर्थ पायो। पढ्ने होला नि यता फेरि। यता फेरि पढ्ने भने
सो हाम्रो चाहिँ फर्स्ट पिरियड प्री पिरियड सकियो। ओ my God, तै धौलागिरी त आज त तै
भारी बोकेको हामी कि म थाहा पाइसकेँ। भारी बोक्न
अप्ठ्यारो छ है कता बस्ने त नि।
त्यो चाहिँ टिप्स सर त्यहाँ चाहिँ पढाउनुहुन्छ। फर्स्ट पिरियड त्यहाँ पढाउनु हुँदो रहेछ। एमबिएस सेमेस्टरहरूलाई पढाउनुहुन्छ क्या। तै धौलासिरी त आज त
कस्तो दामी देख्छ होइन।
म त जान्छु क्या मा कसम चाहिँ, कुडुले जान्छु म अहिले। ल धौलासिरी हेर्न, कुडुलेदेखि राम्रो देखिन्छ होला।
मैले त नसकेपछि के भन्नु,
यहाँबाट माथि जाउँ कि यहाँ त
यहाँदेखि कहाँबाट जाने बाढ गर्छु
अरू अरू उसको त जान्छ
ए तिमीले रेकर्ड नगर है।
किन
हाम्रो बिएडको किन जान्न?
हामी
म हाल्दिनँ भन्ने त हाल्न पनि सक्छु। यहाँ चाहिँ स्याट तल्किया त कोही आउने नि क्या आज? जस्ट 3
हामीलाई सरले यसरी
हेर नि पिटाएको थियो।
गर्दै सानोमा कस्तो कमल सर भन्ने पिटेको याद आयो जाने पनि यसरी केटी भन्दै हामी तेरो साथी भनेर माया गर्छस् भन्दै
त्यही त नि, अघि नै पुरै राम्रो भयो है।
जाने नि पिटाइ खानु पर्थ्यो नि मलाई त कति रिस।
त पिरियड त आउने भए त म त जान पर्ला जस्तो छ धान काट्न। क्या
हाम्रो दुई पिरियड हुन सक्यो है। के बस्ने हो र भगवान्।
यो फर्स्ट पिरियड नआउने रहेछ र?
अघि हुन्न,
फर्स्ट पिरियड त नहुने त हो नि, त्यही भएर सबै आएको होइनन्
What
त्यही भएर सबै नआएको हो के।
कहीँको पढ्न।
are you kidding me?
होइन, मेसेज लेखेन तिमीले?
What
message पठाउनु भएको
message
the heck, त्यो त कोही आएनन् फर्स्ट पिरियडमा।
नआएको।
अच्छा बेटा सेट, जो फर्स्ट पिरियड नआउने चाहिँ बल्ल थाहा पाएँ मैले चाहिँ।
तिमी थाहा पाएपछि तिमी नि आउने थिएनौ।
यसो भए म कति बज्यो अरे?
अस्ति
म धौलासिरी खिच्न गएँ।
औलासी खेतमा
जान्छु नि म त। सो फर्स्ट पिरियड हुन्न अरे, म चाहिँ फर्स्ट पिरियडमा चाहिँ रुममा जान्छु। रुमदेखि अब कुडेले गएर धौलासिरी खिचेर आउँछु। त्यहाँ मेरो केही त छैन नि। दाजल सर किन फोन हानेको तिमीले? साक्यो फोन हानेर किन नउठाउने हो त अनि? पछि फोन हाने किन नउठाएको हो त तिमीले? अच्छा, म चाहिँ धौलासिरी हेर्न जान्छु। सो म चाहिँ कुडीले आएँ, यहाँदेखि खतरा देखिँदो रहेछ ल धौलासिरी। सो म चाहिँ कुडीलेबाट हल्का यता आएँ, यहाँदेखि अलि राम्रो देखिँदो रहेछ। गाली त गर्दैनन्, कहाँ कहाँ हिँडिन्छ तँ मासला को होस् भन्दै। अब घाम पर्न लागेको रहेछ। टाइमलाई बनाउनु त अब के गर्नु, क्याम्पस जानुपर्छ फेरि। सो यति नै छ। यहाँदेखि चाहिँ अब खतरा देखिसक्यो अरे। यहाँ छ स्कुटी।
म चाहिँ यहाँदेखि सिधै क्याम्पस गएर भेटौँ ल त गाइज। सो म चाहिँ हाइवेमा निस्केँ, यहाँ नि धान काट्न लागेको रहेछन्। अब चाहिँ जान्छु क्याम्पस। चाहिँ विद्यार्थीहरू जाँदै नै रहेछन्, गएकान् कि आएकान् I don't know. My God, sir त दिन लाग्यो त। हाम्रो साथीहरू नै रहेछन् यहाँ चाहिँ, दुईवटा जाँदै रहेछन् क्याम्पस। सो म चाहिँ क्याम्पस आएँ, घन्टा बसेर रहेछन् यहाँ चाहिँ। यहाँ चाहिँ पार्किङ लट क्याम्पसको। यो चाहिँ धौलागिरी बहुमुखी क्याम्पसको गेट। सट्ट बिहान गएको चाहिँ यसै गइन्छ। बिहान बोलेको बोर्ड चाहिँ त्यही हो, लोगो। चाहिँ बोर्ड छ, डिजिटल बोर्ड। फुलहरू छन्, फुलहरू। हजुर म भ्लग बनाइरहेको छु सर आजको। के छ गाइजहरू?
पूजालीलाई ठ्याक्क।
ल ल ठिक छ। पट्टा सर त पढाउनु लाग्छ नि क्या, एक्लै एक्लै पढाइखानु सरले यार। अनि त म्याम सर सुरु भइसक्यो र। सो हाम्रो चाहिँ सेकेन्ड पिरियड, फर्स्ट पिरियड चाहिँ भएन, आज चाहिँ हुँदो रहन्छ। सेकेन्ड पिरियड चाहिँ भयो टेप सरको सक्यो। अब चाहिँ थर्ड पिरियड, ए थर्ड पिरियड भन्दा नि अब खाजा खान जाने, त्यसपछि अब यसपछि थर्ड पिरियड। ल जाऊँ ल खाजा। यहाँ चाहिँ यस्तो कलर भएर रहेछ, फ्लोरिङमा नि कलर एक कलर गरेर रहेछन्, चम्किरहेछ त हाम्रो क्याम्पस त। अरे भाइ साहब आँखै खायो मेरो त। केटा बल्ल के दसैँ लाग्छ हाम्रो क्याम्पसलाई। टल्किन्छ त आँखा मारे होइन।
अब हामी बिआइसिटी जान्छ नि
सो हामी चाहिँ तिनजना भएर चाहिँ सेन्टर लाएर खाजा खान जाँदैछौँ होइन।
सबै एकदम ठिक छ। एकदम हाम्रो धौलागिरी हेर न, धौलागिरीको
धौलागिरी त मैले ऐनै देखाइसकेँ यार।
अघि देखेको छैन। ठिकै छ।
क्याम्पसमा चाहिँ प्याक छन् त अहिले त। यता यता दुईवटा तिनवटा रहेछ ल। त्यही क्याम्पसमा चाहिँ सब प्याक प्याक छन् यार। चाहिँ खाजा साजा आयो, खाने अनि जाने। दुईचोटि बिहान खाइसक्यौ यस्ता एक्लै एक्लै पर्ख।
यो भन्दा अर्को अर्को भन्नु आएको छैन मलाई, ठिकै छ ल।
हाम्रो चाहिँ खानासाना भयो। अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ लास्ट पिरियड पढ्नु। अनि लास्ट पिरियड पढेर चाहिँ गोइङ टु होम। जाने जाने। हाम्रो क्लासका साथीहरू घाम ताप्दैछन्।
भ्लगमा आउँछ है।
सबले घाम ताप्दैछन् यार। Sir, is that sir? कुल सरले हामीलाई खोज्नुहुन्छ यार। अब
टिचिङ प्लान बनाएको छौ नि? ल अहिले बनाएको नि। तिमीलाई अब त आज त उहिलेको।
सो हाम्रो चाहिँ सेकेन्ड पिरियड सरले चाहिँ यो टास्क दिनुभयो। आज चाहिँ क्लास वर्क माइक्रो प्लान बनाउने रे, युनियन, इन्टरसेक्सन र कम्प्लिमेन्टको। हाम्रो चाहिँ अन्तिम पिरियड पनि सकियो। अब चाहिँ हामी चाहिँ लाग्छौँ। सागर सरको चाहिँ एक लास्ट पिरियड छ, health. Turn off the light please. के हुँदैछ त्यहाँ? ल मलाई झराउनु लाउनु भयो रहेछ सरले। ल अरू के हो, मलाई झराउनु लाउनु भएछ सरले। केटाहरू चाहिँ झर्दैछन् ट्याक्क लाएर। ल सर कता हो, कता हो हेल्प पर्ने?
कता हो?
कति भन्दा कोठा नम्बर 15मा मेरो चाहिँ Room number.
ए कोठा नम्बर 15 हो हेल्प पर्ने। Okay okay.
अब नेक्स्ट चाहिँ रमेश सर पनि जाने आज रुम।
So I arrive in room. अब चाहिँ यहाँदेखि चाहिँ घर जान्छु। घर चाहिँ अब हिजो काम आधी काटिएको अरे माथि तल तल, त्यहाँदेखि माथि चाहिँ आज काट्ने हो। सो सियोन सिधै घर आयो, सिधै घर आउनु नि माथि त। म चाहिँ वेमै छु। त्यहाँ चाहिँ काट्नु लागेको छन्, सक्नु लागेको छन्। माथिबाट काटेर रहेछन् क्या सायद। सो म चाहिँ यहाँ आएँ, चाहिँ माथिदेखि काट्नु भएको रहेछ, त्यहाँ पार्नु भइसकेको छ। म आउँदा त सकिएछ त हाम्रो त। अँ
खाएर आएको किन खाएर त
नखाएर
नखाएर
खाजा खाएर आएको,
यस्तो गरेको त कोरेनुहोस् भने कतिवटा ल्याइरहेको जस्तो दुईवटा एउटा
तिनवटा ल्याएको के रे।
के ल्याएको हो कम
यहाँसम्म काट्नु भयो रहेछ बिहान। बिहान भन्दा पनि अझै नि काट्दैछ भयो चियाएर। यहाँको चाहिँ सक्ने यहाँदेखि लिएर छैन अब धेरै।
फोटो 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 त।
म तिनवटा ल्याएको।
पैसा भएन, 12 त ल्याउँछु भने पैसै भएन अनि तिनवटा ल्याएर
अब जहिले सँगै पढ्दै गर्ने हो।
ल के गर्ने, 12 त ल्याउने हो र।
मलाई त्यसलाई के छ
बोल्न त मन थियो।
कति पर्छ र?
कति पर्छ?
जारी खाने
जनसङ्ख्या
हो र।
हुन्छ, अरूलाई सबैलाई दिने होला कि
मलाई हो यो ए काम गर्नेलाई हो, त्यो अरूलाई होइन,
कति पैसाको
घुम्न जानेलाई होइन।
घुम्नु जानुलाई
घुम्न जानेलाई पनि दिने र कि दिने?
घुम्नु जाने त्यसबाट दिने नि बुढो होइन।
रहिदिने नरहे अब
त्यो उकाले खानु पो चाहियो।
आज आउने नि रे
कहाँ आज आउने? आज त गोर्खा जाने हुन्थे। मनोकामना।
गोर्खा
अब मनोकामना गएर अब पोखरा आएर पोखरा
मनोकामना गएर गोर्खा आउने हुन्थे। ए गोर्खा गएर पोखरा आउने हुन्थे, अनि भोलि आउने हुन्थे। त्यही भन्थ्यो हिजो फोन गरेर।
सो हाम्रो चाहिँ खाजा चाहिँ अलमोस्ट डन हुनुला। चाहिँ यो काट्ने, त्यसपछि यताको काट्ने, अनि घर जाने। अनि दिउँसो चाहिँ घरखेत काट्ने हो रे। भात खाएर चाहिँ घरखेत भन्ने चाहिँ त्यही नजी तलतिर काट्ने हो। यो नि सकिएछ त ल, यो त नि सलक्कै पार्नु भयो रहेछ, सकिएछ त, फोटा फोटा नि रहेछ। यो माथिको ल सकिया रहेछ त। 12 लाख अलिक नर्मलै जस्तो लाग्छ भन्थ्यो।
1 लाख रुपियाँ।
लाख कमाउन सकिँदैन आखिर नर्मलाई।
अब कहाँ विदेश जानु अघि नि 10-12 लाख नर्मलै जस्तो लाग्छ भन्ने रे। अनि उहाँ गएपछि म बिहान 3 पटक ढलिसकेको छु भन्ने थियो कि।
लाख कमाउनु
ओ उहाँ सिराना गएर काट्छ बाबु। हा म त गइनँ, सकेर आउँछु भन्दा नि।
गएका ऊ बाउ गए, अमृत गयो।
कहाँ गयो? ऊ त्यहाँ गइछ नि तिनीहरू त।
त्यो नयाँ पऱ्यो नि है, त्यो काम गर्ने।
नयाँ त्यसले काम छ कि के गर्नु? मलाई त यहाँ त अरूलाई त भन्छ, मलाई त खड्केले भन्छ।
सो हाम्रो चाहिँ फिनिस भयो। अब चाहिँ हामी घर जान्छौँ। सो मामाहरू चाहिँ तलबाट जानुहुन्छ, हामी चाहिँ माथिबाट गइन्छ होइन मम्मी? अब चाहिँ म घर लागेँ, म चाहिँ घर आउनु लागेँ। भयो खानपिन। ओके, च्याट्ट खान्छु अनि गइहाल्छु म त। हजुर के छ, म चाहिँ खानासाना खाएँ। भन्दै गर्न बिर्सिएछ। ओके, अनि लागेँ म यहाँबाट। सो म चाहिँ माइत जाँदै नै छु। यहाँ काट्ने आज चाहिँ स्याट्ट पार्ने यसलाई चाहिँ यहीँ पार्क गरिदिएँ। अब चाहिँ म माइत जान्छु। अनि यो चाहिँ मने मामाको घर। भोक न भोक अझ सिमानी। सो म चाहिँ अब हिँडेँ माइतबाट पनि फिर्से अझ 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 तर्सिन्छ तर्सिस। आइजाम।
आइज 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 आइज। अच्छा अच्छा, मैं हूँ बडा खिलाडी। मामाले त सुरु गर्नु भइसकेको छ नि, च्याट्ट ढुप्प हालेर स्टार्टिङ गर्नु भइसकेको छ। माथिबाट काट्ने मामा के त म राखु चाहिँ राखु कहाँ? ए सन्चै राख्ने सुप हालेर। अब चाहिँ यहाँसम्म काट्यो अलरेडी।
झोला छ त खर्को
अब चाहिँ चिया खाने, त्यसपछि काट्ने।
एकछिन चिया खानु दारी होला मन नआएका मान्छेले।
आइफोन
आइफोन हो अझ छेमाको त्यहाँ त अझ पानी छ।
छैन। यो आइफोन हो र?
ल तैँले रातो खाने सेतो
ल्याइदिन्छ अनि
आइफोन हो। ओहो
वाटरप्रुफ हो कि
वाटरप्रुफ हो रे अझ।
आइफोन, आमामा
हुन्छ वाटर पुटी भयो भने त बिग्रन्छ कि पधारी भने त पधारी कि
होला छिना
आइफोनलाई त महँगो पर्दैन र।
अलि उता गरौँको त्यहाँ त पानी छ छोरो।
बाबा केही हुन्न, फुटे अर्को
मान्छे हिँड्छ।
एकैछिन चिया खानु दारी
ल्याइदिन्छ जहाँ चाहिँ एक महिना तलब नि होइन।
ल हाल्थे चिया लिएर
कहाँ छ भन्नुभयो घरि?
मेरो घडी त्यहाँ छ भन्छ ल्याउनु त।
के बर्डरको उता आफ्नो मोबाइल झुन्नै खिच्छ।
ड्रोनलाई कति पर्छ र भन्छ? ड्रोनलाई त महँगो पर्छ होला नि, त्यो माथि उडाउने क्या सँगलाई।
त्यो के जातिको डोरो ल्याएर उड्दै उड्दैन, मान्छे टाढा छोराको डोरो किन उड्दैन? अस्ति उडाउन खोज्छ उड्दै उड्दैन।
नक्कली पठाइदिएर आउनु
नक्कली ड्रोन होला नि।
त्यही खेलाउन डोरो
त्यो आलेले कता लगाउँछ नि, त्यो आलेकोले यहाँ छोडिदिन पर्छ क्या नि।
उल्टै लगाइन्छ अगाडि।
कलेक्सन रे, कलेक्सन कलेक्सन चाहिँ
के गर्छ
गरेको जेठाउले जाँदै हल्लाउँदै
जति हल्ला
हल्ला नि हुन्न क्या, हल्ला नि हुन्न के यो धारे
उसलाई गर्न नपर्ने है भच्चा, त्यो गोरु रिङ्गाउनै नपर्ने।
हल्ला नि।
परेको।
भीमु दाइले त्यस्तै अब
भीमे दाइ ल नवीन जान्थ्यो, पोहोर पूजा गरेर पानी आएन, अहिले पूजा गरिएन अङ्कल।
झन् पानी आयो हुन्छ।
अनि त्यही तपाईँ र मैले मेरो धानलाई माथि पूजा भन्थ्यो, तैँले गर्नु भन्थेन नि भने
लाम्टे खोकै कसिन त पोहोरबाट किन पूजा गर्न आउन र लाम्टे?
अझै मङ्सिरमा गर्ने रे।
हामीले तल गर्थ्यौँ क्या नवीन र हामीले साउना क्या, साउना माथि नै मिसिन्छ उता।
ए तिमीले तल घट्यौ
मने धान काट्ने आज
अँ क्या त्यहाँ काट्दै उक्लाउन पऱ्यो त्यहाँ।
आफूहरूको सकेर बल्ल काटिदिने छ नि मनेको भन्दा।
बादल
ल हाम्रो छ इरिम छ, मेरो कहाँ काटेको थियो नि त्यही इरिम त काटेको के अरे, त्यही पनि बाउको अंश, मेरो त
खतरा देखियो बादल त यार।
बाउको तेरो छैन, तेरो अंश कौसिनी गएकै छैन छैन।
छोकै छैन। कौसिनी गएको छैन, पल्लो खेत गएको छैन।
ए बाउको अंश पो होइछ काटेको।
ए झोला रौसी त ल्याउ उमल दाइ।
चिया खान बोलाउने।
आज सक्ने भनेको रे खै
होइन
नसकिएला जस्तो लाग्यो धान।
नुहाएर नाम गएर
हाम्रो चाहिँ खानासाना चिया चाहिँ खाइयो आफ्टर चिया कटिङ।
झन्
त्यहाँदेखि ल चियापछि।
खारो त छ के अरे झन् पल्लाउन पर्ने रहेछ क्या।
त्यही बोलाउनु पर्ने रहेछ।
कहिले थाहै छैन।
सो हाम्रो चाहिँ खाना यहाँसम्म काटेर चाहिँ खाना सुरु हो। अब चाहिँ बाँकी रहेको चाहिँ खानापछि काट्ने।
मुसा झन् जाति रहेछ नि।
अरे भाउजू म आउन कान्छे हो त।
लाउनु दाइ।
सामान चाहिँ लगभग सकियो अब, अनि म चाहिँ घर जान्छु। अरे यहाँ त यति सुन्दर पनि फल्दो रहेछ, अमेजिङ। यात्तै पनि फल्दो रहेछ है सुन्तला।
योभन्दा सानोबाट फलेको हाम्रो मुलाबारी।
हो र, यस्तो हुँदो रहेछ यार, म त प्रथम पटक देखेँ यस्तो। जो भन्छ कि हजुर अहिले चढाउँदै सिनेमाटिक। यहाँ चाहिँ अब भोलि बिहान चाहिने यहाँ खलो खोप्नुहुन्छ अरे, खलो बनाउनुहुन्छ अरे। अनि दिउँसो चाहिँ कल्छे रिम काट्न जाने हो अरे धान। यो हामीले चाहिँ यो स्याट पारियो, फाँटै उडाइयो नि। सुरु चाहिँ यहाँबाट गरेको, यहाँबाट सुरु गरेर उताबाट होइन, उताको यो र यो होइन, त्यो नि होइन, यहाँ तलतिरको यो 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 यो, अनि यहाँनिर तल उखु भएको माथितिरदेखि तल स्याटै ट्याक्क 5 बजी सकियो। अब चाहिँ म यता नि हो, अझ यता म चाहिँ अब बजार जान्छु। सो सबिन पनि आएर रहेछन्। कहाँ आएको सबिन? ए बाइक लिएर आएको छ दुइटै।
पैसा आइथ्यो रे त।
अँ सबिनको प्लान के छ त भोलिको?
के
भोलि के गर्ने त सबिनको?
गेम खेल्ने हो कि
भोलि नि खेल्ने हो। मस्त छ है, दिनदिनै खेलै खेलै लाइफ डेसी हो। त्यो भट्ट सट्ट
रोनाल्डो
भट्ट सट्ट च्याट पार्नु भएको छ नि माइजूले। हाम्रो चाहिँ कहिले हो थाहा छैन। ओ my God, खतरा फुलेको छ फुल त। चाहिँ म ट्याक्क झोला छ, कता भयो त्यहाँ झोला माथि छ, बोक्छु अनि जान्छु। औ आजको लागि यति नै। See you next another. See you भोलि, सी you tomorrow. भोलि यहीँ आएर सुरु हुन्छ भन्दा पनि क्याम्पसबाट भन्दा पनि जे भन्नु पनि सक्छ।
लङ हो रङ लङ हो कि नलङ हो?
लङ हो नि।
एउटा हजुरले मलाई देखाउनु भएको थियो, त्यो बिटा हाल्नु भइसक्यो।
अँ कहिले?
त्यहाँका बजार जाने बेला आँसी के के भेरेर जानुभएको थियो, थाहा पाउनुभयो?
खै
त्यहाँका म त्यहाँ थिएँ है डरममा।
र खै थाहा भएन यार।
अँ हजुर बजार जान लाउनु थियो हजुर, बबिन अङ्कल अनि बबिन अङ्कलको बुढीका त्यहाँ
अँ ए अँ त्यो आउँदैछ, त्यो अँ त्यो हाल्दैछु, भोलि हाल्छु भोलि।
हाल्दै हुनुहुन्छ। हाल्नु है छिटो हाल्नु है, मलाई त्यो हेर्ने अनि के अरे।
ल ए हो र, ल ल ल भोलि हालिदिन्छु ल, हुन्छ।
अँ।